2.9 Array. Java array is an object which contains elements of similar data type. Additionally, the element of arrays are stored in a contiguous memory location. It is a data structure where we store similar elements. We can store only a fixed set of elements in a Java array. Okay. फर्स्टमा के भने जाभा एरे भनेको चाहिँ आफैमा एउटा अब्जेक्ट हो। भनेको चाहिँ हामीले के गर्छौँ, कुनै पनि एरे बनाउनु पऱ्यो भने एरे भन्ने क्लास युज गरेर चाहिँ एउटा अब्जेक्ट बनाउँछौँ। अब त्यसलाई हामीले भेरिएबल पनि भन्न सकियो, एरेको अब्जेक्ट पनि भन्न सकियो, जे जसरी सजिलो हुन्छ त्यसरी नै बुझ्दा भयो है। अनि त्यसपछि त्यसले त्यो अब्जेक्टले चाहिँ के कन्टेन गर्छ, elements of similar data type। भनेपछि हामीले जस्तै स्ट्रिङ राख्यौँ भने त्यसमा चाहिँ स्ट्रिङ मात्र हुनु पऱ्यो, स्ट्रिङको कलेक्सन मात्र हुनु पऱ्यो। त्यस्तै गरेर इन्टिजर राखेको छौँ भने इन्टिजरको मात्र कलेक्सन हुनु पऱ्यो, सेम डेटा टाइप चाहिँ हुनु पऱ्यो। अनि त्यसपछि हामीले यो के भन्यौँ, एरेजहरू चाहिँ के हुन्छ, कन्टिजियस मेमोरी लोकेसन हुन्छ भने होइन। लेट चाहिँ हाम्रो चाहिँ टन्नै मेमोरी ब्लक छ ऱ्याममा होइन। अनि त्यसपछि त्यसमा चाहिँ फर्स्ट इलिमेन्ट लेट चाहिँ हाम्रो मेमोरी एड्रेस चाहिँ के छ, 1 भन्ने छ, अनि 2 3 4 5 6 एन्ड सो हुन्छ होइन। अब फर्स्ट इलिमेन्ट गएर 4मा गएर बस्यो, मेमोरी एड्रेस 4मा गएर बस्यो भने अब बाँकीको जति पनि इलिमेन्ट छ नि हाम्रो एरेमा चाहिँ 5वटा होला अथवा 2टा होला, त्यो बाँकीको एलिमेन्टहरू पनि त्यही सँगै 4 5 6 हुँदै जति पनि छ एनसम्म, अनि 4 प्लस एनसम्म गएर चाहिँ त्यसरी बस्छ होइन। किनभने अब त्यहाँबाट मेमोरीमा सर्च गर्न पनि सजिलो भयो, त्यो कुराहरू भइहाल्यो होइन। It is a data structure भनेछ। अब डेटा होल्ड गर्नको लागि डेटा स्ट्रक्चर भइहाल्यो एरे भनेको। अनि where we store similar elements भनेछ, जुन सिमिलर एलिमेन्ट भन्नु र सिमिलर डेटा टाइप भन्नु एउटै भयो होइन। अनि अर्को कुरा भनेको चाहिँ एरेहरू भनेको फिक्स साइजको हुन्छ, अनि त्यसमा चाहिँ हामीले के गर्न सक्यो, न घटाउनु मिल्यो न बढाउनु मिल्यो एरेको साइज चाहिँ। अनि array in Java is a index base भनेको हामीले कुनै पनि एरेमा चाहिँ केही डेटाहरू राख्छौँ, केही डेटाहरूलाई एक्सेस गर्छौँ, त्यो सबै कुराहरू चाहिँ के को बेसिसमा हुने भयो, इन्डेक्सको बेसिसमा हुने भयो है। अनि फर्स्ट इलिमेन्टको इन्डेक्स चाहिँ कति हुन्छ, 0th हुन्छ। त्यस्तै गरेर सेकेन्ड इलिमेन्टको चाहिँ फर्स्ट इन्डेक्स हुन्छ एन्ड सो अन, जुन चाहिँ सिमिलर छ। अनि unlike C and C++, we can get the length of array using the length member. In C or C++, we need to use the size of operator. अब यसमा भनेको कुरा चाहिँ सी C++मा चाहिँ साइज अफ भन्ने एउटा अपरेटर थियो, त्यो भित्र चाहिँ हामीले के पास गर्छौँ, एरे पास गर्छौँ, हाम्रो एरेको अब्जेक्ट। अनि त्यो पास गरिसकेपछि त्यो कुनै पनि एरेको कति लेन्थ छ, कतिवटा एलिमेन्ट छ, त्यसको साइज आउँथ्यो होइन हामीलाई। तर अब यतापट्टि चाहिँ के भयो, अब यो अब्जेक्ट भयो, हामीले सुरुदेखि नै पढ्दाखेरि के भनिरहेको छौँ, कुनै पनि अब्जेक्टको के के हुन्छ, डेटा हुन्छ, अनि प्लस उसको चाहिँ बिहेभियर अथवा केही फङ्सन्सहरू हुन्छ होइन। हो त्यस्तै गरेर अब यसमा चाहिँ के हुने भयो, एउटा लेन्थ भन्ने मेम्बर छ होइन, त्यहाँबाट चाहिँ के आउने भयो, त्यो एरेको चाहिँ लेन्थ आउने भयो। अनि we use to store multiple values in a single variable instead of declaring separate variables for each value. अब यसमा हामीले इक्जाम्पल हेऱ्यौँ भने के छ, एरे इक्जाम्पल भन्ने एउटा क्लास बनाएको छ। अनि त्यसपछि यो स्ट्रिङ एआरजिएस भनेर छ नि, जुन मेन फङ्सनभित्र एज अ प्यारामिटर आएको, त्यो पनि के भयो, एउटा एरे नै भयो। त्यस्तै गरेर यहाँनिर चाहिँ इन्टिजरको एरे बनाएको छ, इन्टिजर अनि स्मल ब्राकेट my एरे भनेर। अनि यो चाहिँ यो प्रोसेसलाई हामीले के भन्छौँ, declaring array type of integer. अनि त्यस्तै गरेर अब एरेलाई इनिसियलाइज गर्नु पऱ्यो, my array equals to new int अनि 5 भनेर। अब यो अघि हामीले पढे अनुसार चाहिँ 5 भनेर एकचोटि हामीले इनिसियलाइज गरिसकेपछि त्यसलाई 6 बनाउनु पनि मिल्दैन, 4 पनि बनाउनु मिल्दैन है। अनि त्यस्तै गरेर इनिसियलाइज the एरे, माथि हामीले एरेलाई इन्स्ट्यान्सिएट गऱ्यौँ। अनि त्यस्तै यो स्टेपमा चाहिँ हामीले के गर्यौँ, एरेलाई इनिसियलाइज गऱ्यौँ। फर्स्ट इन्डेक्समा लगेर हामीले 10 राख्यौँ, त्यस्तै 20, 30, 40, 50 गरेर पाँचवटा, टोटल पाँचवटा इलिमेन्ट चाहिँ राखियो, जुन चाहिँ हाम्रो एरेको साइज थियो। अनि त्यसपछि फेरि के गरियो, त्यही अघि राखेको डेटाहरूलाई नै एरे फर लुप लगाएर एरेलाई प्रिन्ट गरियो है त। In this example, an array of integer called myArray is declared. हो, My एरे भन्ने चाहिँ एउटा डिक्लेयर गऱ्यो, अनि त्यसलाई इन्स्ट्यान्सिएट गऱ्यौँ हामीले, दिने गऱ्यौँ 5 भनेर। अनि त्यसपछि चाहिँ त्यसलाई इनिसियलाइज पनि गरेको थियौँ 10, 20, 30, 40 भनेर। अनि then for loop is used to print each element of array.